हेरौँ त। आम्मामामामा,
के गर्दै रहेछ?
ढुक्कै। ए तँ चाहिँ किन नसुतेको? हँ, तँ चाहिँ किन नसुतेको?
त गेम खेल्दैछु।
मेरो छोरीलाई चाहिँ कुनामा फोनले छोडिदिएर। ए सुत सुत सुत।
तपाईँहरू
हेलो साथीहरू नमस्ते। सो आजको ब्लग म निकै दिन बाद स्टार्ट गर्दैछु। म चाहिँ कहाँ आएको छु भन्दा अहिले चाहिँ म आएको छु यता घरमा, सुनादा आएको छु हो। अहिलेको दिन चाहिँ हेरिहाल्नुहोस्, धुम्बो पानी परिरहेको छ, पुरा हिलै हिलो भइरहेको छ हो। आज चाहिँ निकै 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 दिन, झन्डै झन्डै महिना दिनको पछि चाहिँ मैले ब्लग बनाउँदैछु। सो अहिले चाहिँ खानापिना खाएर नुहाइ धुवाइ गरेर आएको, खाना खाएर नुहाएको, यस्तो दिन भइरहेको छ हेर्नुहोस् है, पानी परेर हेरिहाल्नु भयो होला दिन कस्तो छ। सो अहिले चाहिँ नुहाएर आएको, नेनीहरू चाहिँ सुतिरहेको रहेछ घरमा, अल्छी लाग्दो भएर म र बहिनी आएँ। यहाँ चाहिँ नेनीहरू पनि सुतिरहेको रहेछ। ल त सुत्नुहोस् भनेर एकछिन छोडिदिएको। अनि कपाल पनि चिसै भइरहेको छ, बिमार चाहिँ अहिले चाहिँ नहुँ होला हो, यता चिसो चिसो छ। सो अहिले एकछिनमा कन्टिन्यू गर्छु ल, बेलुकाको के के प्रोग्राम छ, के के प्लानिङ छ, के के हुन्छ देखाउँदै गर्छु तपाईँलाई बिस्तारै। अन्त हिजो चाहिँ मैले ब्लग सानोबाट भिडियो बनाएको थिएँ धाराको, त्यो ब्लग चाहिँ हेर्दै गर्नुहोस् तबसम्म।
अब यो रिमाले चाहिँ धुँदैछ लुगा। यो चाहिँ वासिङ मेसिनमा हालेको, यो हाम्रो अर्ग्यानिक वासिङ मेसिन हो यो चाहिँ।
रिमा चाहिँ हो अर्ग्यानिक वासिङ मेसिन।
रिमा चाहिँ अर्ग्यानिक वासिङ मेसिन। अब जस्तो अहिले सिलगढीबाट आएको होइन, र पनि अब यहाँ हेर्नुहोस् यस्तो खालको मेसिन देख्नु भएको छ भने भन्नुहोस्, लुगाहरू धुनु छ भने गाइस आउनुहोस् यहाँनिर हेर्नुहोस्, कन्ट्र्याक्ट यहाँ छ।
कन्ट्याक्ट लिन्छ, कन्ट्याक्ट
एउटाको कति नानी कसरी लिन्छस्?
200 रुपियाँ।
होइन लुगा हेरी हेरी हो, मैला छ भने 100, अलिक एक सरको छ भने 10 रुपियाँ।
लुगा हेरी हेरी, लुगा हेरी हेरी।
बस्नु मम्मा यता।
मलाई थाहा छैन। यतै बस न, ऊ यहाँ बस, यता।
यता भगवान्। Hello guys.
धारामा कस्तो मजा आउँदैछ बुनु,
मजा आउँदैछ।
दार्जिलिङमा मजा आउँछ।
लाडे पल्टिहाल्नुपर्छ।
धारा हुन्छ, चिसो चिसो हुन्छ मौसम, त्यहाँ चिसो चिसोमा घुम्नु मन लाग्छ, त्यहाँबाट ज्वरो आउँछ, त्यहाँबाट खाँसी लाग्छ।
तँलाई कलकत्ताको मौसम राम्रो लाग्छ कि यहाँको मौसम?
यताको बहुत राम्रो हुन्छ, त्यहाँबाट ज्वरो आउँछ, त्यहाँबाट दबाई खुलाउन मम्माले,
ज्वरो आएको मजा आएको।
त्यहाँबाट मम्माले ठिक गर्छ पैसा कमाएर, त्यहाँबाट पैसा दिएर, पैसा बर्बाद हुन्छ।
के भनेको त्योहरू चाहिँ? अब
गाइस यसले ज्यादा बोल्यो, यो हदसे ज्यादा बेसी बोल्यो, कम्ती बोल्छ नानी। गाइसलाई के भन्छस्, के भन्नु चाहन्छस् मौसमको बारेमा? नानु भन न। मन्नु नाच्छ अब कुनमा? मन्नु भन न हौ। सिङ्गर पनि हो हाम्रो बहिनी। हिल साइडमा चाहिँ हो परि पानी ज्यादा हो भने यसरी पहिरो जान्छ।
बुहारी त म पो त यता थोडी न बुहारी छ,
के भन्नु म
म पो बुहारी त, बुहारी पो भन्नुभयो त।
तिमीलाई भनेको त, अब तिमीलाई त भनेको त, यो देखाएको नि त तिमीलाई, उ यहाँ हेर, तिमीलाई देखाएको हो नि त त्यो।
ए अच्छा अच्छा, मलाई ऊ पहिरो गइरहेको छ, बेसी पानी आयो भने त्यस्तो हुन्छ।
हिल साइडमा चाहिँ यसरी जान्छ पानी आयो भने।
यहाँ हाम्रो घर कहाँ छ तपाईँहरूले भन्नु सक्नुहुन्छ?
यहाँ छ, यहाँ कुनामा, कुनामा
किन
दार्जिलिङमा चाहिँ उयो जङ्गलको बिचमा हुन्छ नि त, अन्त हतपत घर देख्नु साह्रै पर्छ।
घर देख्दैन? हाम्रो घर चाहिँ ऊ यही हो, ऊ यही हो, हो, तर देख्दैन।
जङ्गलको जङ्गल
ऊ देख्दैछ, अलिअलि देख्दैछ झन्डाहरू, झन्डाहरू देख्नु हुँदैछ? कता गयो झन्डा? ऊ कहाँ गयो झन्डा? मैले देखेको छु।
यता यहाँबाट देख्दा सिधा
मैले देखिरहेको छु।
ऊ यहाँनिर देख्दैछ, ऊ झन्डा हल्लेको सेतो, हेर्नुभयो? त्यहाँ छ हाम्रो घर।
देखेँ मैले।
मनु उता नजा,
आउ मन्नु।
पारिपट्टि पनि गाउँै गाउँ छ, तर देख्दैन जङ्गलले।
हजुर आउनु न, यहाँ भ्लग हुँदैछ मेरो। उहाँ यहाँ त भन, यता जङ्गल बिचबाट चाहिँ दिदी आउनु हुँदैछ, मेरो माइली दिदी कहाँबाट कराउँदैछ?
निनी हो, ए
मलाई थाहा छैन, अहिले निक्लेर मात्रै थाहा पाउँछ।
यही हुनुहुन्छ, तर पनि हामीले देखेको छैन, उताबाट पनि देखेको छैन।
अब आवाज चाहिँ आउँछ हेर्नुहोस् है। शर्मिला दिदी
ए
ऊ आयो,
हेर्नु त,
जा बोजू बोलाएर आइज। अझै भन् त
आउनु न।
अझै ओ आउनु हुँदैछ। ल उहाँ चाहिँ कहाँबाट आउनु भएको? जङ्गलको बिचबाट सिकार गरेर पाएको हो क्या भरि। यहाँ नाम नछान्नु छ भाततिर। हामी अब तपाईँकै यहाँ भन्नुहोस् न, त्यो जङ्गलबाट आउँदा शेरहरू भेट्नु भएन, चितुवाहरू कहाँ गएको?
गएको हामी भन्दिनँ।
ल म पो आउँदै थिएँ अरे पौडा र फेरि अचानक के भन्छ हौ? ब्युटिफुल भएर कहाँबाट आएको?
के फुटबल खेल्नु जानु हुँदैछ?
कहाँ? कसले जित्ला जस्तो छ? त्यही दिदी, गोली कसले जित्ला जस्तो छ?
आउँदैन भन्दैछ त।
भ्लग बनाएको। मेरो यो दिदी हेर्नु कति अन्तर छ। आम्मा कालो आँटा सेतो आँटा जस्तो देखिरहेको छ। हाई गाइस, म चाहिँ सुकेको आँप, यो चाहिँ फुलेको आँप। यता हेर्नु दिदी।
होइन, तपाईँ काँचो आम, पाकेको आम।
ए अँ आम त छ है बुहारी, तर यहाँ
उयो यसमा निनी पनि गिर्छस् भन्ने भएछ त।
ए हिन्दीमा गाइस भनेकोले नि हौ।
यसो अलिकति।
यसको छेउमा चाहिँ यस्तो, यो चाहिँ मेरो के नातिनी हो कि यस्तो सेतो छ, यसो डल्दा चाहिँ अब सर्छ कि सेतो।
सबै
पुप्पा गर्नु नानी अजीको कति माया लाग्छ?
अलिकति।
ल किन यो अजीको
अलिकति।
कसको बेसी लाग्छ?
तपाईँको अलिकति बेसी लाग्छ, अजीको पनि अलिकति बेसी लाग्छ।
हाँसीमाराको अजीको
हाँसीमाराको अजीलाई बिर्सिसक्यो।
बिर्स्यो अजीलाई, हाँसीमाराको अजीलाई
कुन चाहिँ?
कुन चाहिँ
बिर्स्यो अरे। ठगुइनी छ।
भन्नु
हेर सिलगढीबाट आएको नन्दलाई यहाँ जे भएको लुगा धुँदैछ, यो बुहारी कलकत्ताबाट धुनुपर्ने होइन? होइन नि, हो कि होइन? म कसले धुनुपर्ने हो? अन्त म नाम चाहिँ नभनेर आमा चाहिँ देखाएको बिचरा।
देखेन है त्यो भिडियोमा। के भन्छ, बहिनीले चाहिँ यहाँ रामेन बनाएर ल्याएको छ, अन्डा र रामेन। यो पिरो छ, फर्स्ट टाइम खाँदैछु मैले। म त करेन्ट पो होला भनेको त एउटा प्याकेटकै 150 रुपियाँ अरे, तर टेस्टी छ नि यो। मुख पोल्ने पिरो छ लेकिन गुलियो गुलियो पनि छ नि।
अनि पहिला कस्तो हुन्छ अन्त, खाइसकेर पनि टेस्ट आइबस्छ कि अहिले त आउँदैन है।
यतिको चाहिँ पिरो खाने भएछु म अलिअलि।
किन म यत्तिकै खिचिरहु ल, कस्तो मैले हिजोदेखिको मेकअप छैन यो अनुहारमा,
त्यही त अलिक बनाऊ, मन त ठिकै हो।
कस्तो देखेको छु हेर त। यहाँ जानु
मेकअप बिना ब्युटी ब्युटी ब्युटी। यहाँ यसरी काम गर्नुपर्छ।
हाम्रो काकाले यसो गर्छ, मेरो लागि दुःख गरेको भनिदेऊ न।
मेरो लागि दुःख गर्नु, मेरो लागि किन म मात्रै खान्छु?
अनि तिमीले मात्रै भनेको खास चाहिँ तिमी हो नि त, चिकन खानु मन लाग्ने।
खास चाहिँ म नि, खास चाहिँ म।
तर अरू चाहिँ थुक मिल्ने हो, हामी चाहिँ प्योर भेज हो, भेजको फेरि भिन्दै हो।
पक
भेज यस्तो छ, जिउ पनि यस्तो छ।
भाइ सुबह फोन गर्यो रिमाले,
गऱ्यो त बात मारे रिमासँग।
के हो एडमिट भयो अरे? एडमिट गरेछ
एक मिनट चुप चुप। आज झन् मैले क्याल्सियम खाएको थिएँ, ड्याममै भइरहेको छु। क्याल्सियमले अगाउने मान्छे मै है,
क्याल्सियम मतलब दबाई,
दबाईले अगाउँछु। अन्त म केले अगाउँछु? तागतको दबाई खान्छु नि, खाना रुचेन भने खान्छु नि तागतहरूको, त्यसले पनि अगाउँछु।
अहिले त क्याल्सियमको
नानी तल छ अरे।
राजीव दाहरूकोमा
निशान ए उसलाई निलेशलाई पनि त्यसै गर्छ।
निलेश बुवा
बुवा राति आउँछ कहिले छ मलाई त थाहै हुँदैन कति बेला आउँछ आउँछ भन्ने।
कोही बेला त पर्खिरहेको हुन्छ 12 बजीसम्म पनि, 12:30 बजीसम्म पनि।
र त्यस्तै ढिलो आउँछ नि।
ढिलो आउँछन् राति।
किन कस्तो मिठो है, जति खायो नि कटहर।
खानुभयो सबै?
भाउजूले पछि भाउजू र म लास्टमा खाने दामी बनाएको थियो कटहर, दामी बनाएको थियो।
यो हाल।
बस्नु दिँदैन त हौ मलाई त एकछिन।
नि स्मृतिले भन्दै थियो काकाले
यो भाँडामा
काकाले चाहिँ यहाँ मासु पकाउनु हुँदैछ आज।
आज चाहिँ हामी चुलामा आगोमा चाहिँ कुखुराको मासु पकाएर
पकाएको मासु खाने हो।
खाने हो।
बेलुका चाहिँ भुट्कासँग हुन्छ। यो हुँदैछ अब यहाँ कुखुरा।
पहिलाको जमानामा बुहारीले पकाइदिनु पर्थ्यो, यो जमाना बुहारी आएकोले ससुराले पकाइदिँदैछ बुहारीलाई।
अहिलेको बुहारीहरूले यहाँ चुलामा,
कस्तो चाहिँ बुहारी होला अब, कस्तो चाहिँ खास अब भाग्यमानी, कस्तो खास, कस्तो प्यारी, कस्तो दुलारी बुहारी होला।
भाग्यमानी।
अहिलेको बुहारीहरूले चाहिँ आगोमा मासु पकाउँदिन भन्दैछ।
आगोको मासु चाहिँ खान्छु, मिठो हुन्छ। अन्त छेमाले पनि भनिहाल्नु बुहारीलाई।
सासुआमै भाँडा माझ्दैछ, बुहारीले भ्लग बनाउँदैछ, ऊ अर्को आयो फेरि भदैनी।
भदैनी फोन खेल्दैछ।
आज बुहारीलाई चाहिँ देशी कुखुराको सुप बनाएर खुवाउने हो।
हो के देशी।
खै कता गयो त्यो झुम्रै हरायो
ऊ झुम्रो यहाँ इधर।
खै, त्यस्तै भन्छ।
चुल्हामा पकाएको मासु मिठो मिठो यस्तो पो हुन्छ त यहाँ। रिसायो नि अब दिदी। ए पछाडि तातो छ।
मेरो दिदी नदेऊ न, मेरो दिदी नदेऊ।
टाढा जाऊ।
दिनु दिनु, झाडु दिनु न, झाडुले
ए झाडुले हुँदैन हुँदैन नि, यो उयो निकाल न, लट्ठी निकाल न।
यहाँ धुलो पस्छ हौ।
मार्नु अरे ऊ
मेरो दिदी नदेऊ न।
अनि साथीहरू हिजोको ब्लग चाहिँ अब यस्तै भयो, यताउति गर्दै होइन, सबै बेलुका त भिडियो गरिनँ रहेछु, याद त थियो होइन, त्यतिकै चलेले अब ल्यात्याङ प्यात्याङ यताउति गरिरहेको थिएँ। अन्त त्यसले गर्दा चाहिँ भिडियो कम्प्लिट गरिनँ, त्यति नै थियो। अन्त थाहा छ त्यसको बाद अब खानासाना पाक्यो, खाएँ, जाडोमा अब के गर्नु, खाएँ तातो तातो खाएँ, अन्त सुत्यो ब्ल्याङ्केट स्ल्याङ्केट ओढेर। सो त्यस्तै भयो। आज चाहिँ मैले यो नेक्स्ट डेमा यो भिडियोलाई एन्ड गर्दैछु। अनि तपाईँहरूलाई कस्तो लाग्यो मेरो यो ब्लग प्लिज भनिदिनुहोस्, यसो मन पऱ्यो भने थाहा छ तपाईँहरूलाई के गर्नुपर्छ भनेर। अनि अहिले निकै दिनपछि चाहिँ मैले यो ब्लग हाल्दैछु, सो तपाईँहरूले अब यसो सपोर्ट गरिदिनुहोस्। अब हेर्दैछु नयाँ नयाँ भिडियो के आउनेवाला छ त्यो मलाई पनि थाहा छैन, मैले कोही प्लानिङ गरेर भिडियोहरू गरेको होइन, जस्तो हुँदैछ त्यस्तै ऱ्यान्डम ब्लग गर्दैछु। सो यस्तै सपोर्ट गरिदिनुहोस्। आजको वेदर चाहिँ कस्तो छ भन्दा क्लिन छ, घाम धुम्बो घाम धुम्बो, अब यहाँको वेदर कस्तो हुन्छ भनेर तपाईँहरूलाई थाहा छ। सो त्यही हो, पानी चाहिँ परेको छैन तर घाम धुम्बो घाम धुम्बो चाहिँ भइरहेको छ। सो आजको ब्लग म यहीँ एन्ड गर्दैछु। Thank you very much for watching. Bye bye, love you all.